पछाडि।
मलाई मात्रै यत्रो दिएको
सो हामी जाँदैछौँ ब्राडफोर्डको बाटो आधा बाटो। ड्राइभर चाहिँ यता पुरै ध्यानसँग गइरहनु भएको छ। अब हेरौँ कतिखेर पुग्छ हामी। So see you guys.
के चाहिँ बनाउनु बनाउनु? There is so many भेडा छन्।
अब चर्चतिर लाग्यौँ हामी। बुढा दिदी यता।
टिकटिक भीम
सेपेल चर्च जाँदैछौँ। फर्स्ट टाइम हो मेरो चाहिँ। यस्तो रहेछ। सेपेल आएको चर्च चाहिँ फर्स्ट टाइम
हो र?
होला हौ।
ए, चप्पल फर्स्ट टाइम यस्तो चप्पल लाएर होला।
ब्राडफोर्डको दिदीबहिनीहरू हाम्रो मण्डलीमा। अनि हामी चाहिँ चाँडो आइपुग्यौँ, पर्खिँदैछौँ यहाँ।
यहाँनिर यसरी लेखिएको छ। म मत्ती 18को म 18देखि 20सम्म पढ्नेछु। यसरी लेखिएको छ। अनि हुनसक्छ भने प्लिज अगाडि ठाउँ छ है, तपाईँहरू आएर बस्न सक्नुहुनेछ। अनि पछि आउनुहुनेहरू अनि पछाडि पनि हामी मिल्दै बस्नेछौँ। तर अहिलेको लागि चाहिँ अनि अगाडि एकदम जग्गा छ, अनि हुनसक्छ भने अनि हजुरहरू अगाडि आइदिनुहोस्। अनि हामी सबैजनाले आफ्नो फोनहरू चाहिँ हामी अहिले सबैजनाले साइलेन्टमा राख्नेछौँ, ताकि सेवामा चाहिँ डिस्टर्ब नभएको होस्। अनि म यहाँनिर यसरी पढ्नेछु। यसरी लेखिएको छ, मत्ती 18को 18देखि म 20सम्म पढ्नेछु। यसरी लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गमा मेरो
माफी चाहन्छु, हाम्रो मण्डली परिवार आइपुग्नु भएको छैन। अनि हुन्छ, हामी सुरुको प्रार्थना गर्नेछौँ। यहाँ जतिजना उपस्थित हुनुभएको छ सबैजना मिलिकन मसँग साथ दिनु, मलाई साथ दिनुहोला। धन्यवाद, धन्यवाद। स्वर्गमा विराजमान हुनुहुने महान परमेश्वर बुबा, तपाईँलाई धन्यवाद दिँदछु। विशेष त प्रभु, यो सुन्दर जीवन अनि सुन्दर दिनको लागि अनि आजको यो बिहानी तपाईँले दिनुभएको छ। हामी सबैजनालाई प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। विशेष त आजको यो तपाईँको सुन्दर समयमा आज जतिजना यहाँनिर नर्थ रिजनका आज आमा सङ्गतिमा हामी भेला भएका छौँ, यो समूहमा तपाईँको आत्माले हामी सबैजनालाई चलाउनु भएको छ प्रभु, धन्यवाद। अनि जतिजना आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँको सहायता दिनुहोस् आउनुको लागि, अनि बाटो यात्रामा सुरक्षा दिनुहोस्। अनि हामी जतिजना यहाँ भेला भयौँ।
किनभने उहाँ चाहिँ जीवित अनि जिउँदो परमप्रभु परमेश्वर हुनुहुन्छ है। अहिले यस ठाउँमा उहाँ हुनुहुन्छ अनि हामी व्यर्थमै हामी यहाँ भेला भएको छैनौँ है। हाम्रो जीवित अनि जिउँदो। यदि तपाईँहरूलाई स्वास्थ्यमा केही अब बिरामहरू भयो, टाउको दुख्यो अथवा अलिकति असुविधा जस्तो भयो भने अनि हजुरहरूले हाम्रो मण्डलीको एल्डर आमोसलाई भेट्न सक्नुहुनेछ। अनि उहाँले तपाईँहरूको निम्ति केही कुराहरू गरिदिनु हुनेछ है। यस्तो प्यारासिटामल अथवा केही कुरा तपाईँहरूलाई केही कुराको जरुरत भयो भने तपाईँहरूले उहाँसँग, हाम्रो एल्डर आमोससँग तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुनेछ।
केही कोरस भजनहरू गाउनेछौँ। हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ र हाम्रो पहिलो कोरसको नाम रहेको छ येशूको पछि म हिँड्न लागेँ। सबैजना नाच्नुपर्छ है आज।
सबैजना आशिषित हुनुहुन्छ। अनि हामी चाहिँ प्रेस्टन फेलोसिपबाट हामी चाहिँ आएको, हामी दिदीबहिनी सङ्गतिबाट। अनि हामी चाहिँ एड्रिन देवानको छैन येशू बाहेक भन्ने भजन गाएर तपाईँहरूको अगाडि हामी गाउन चाहन्छु। त्यही नै हो। हुन्छ।
तपाईँहरू आरामै हुनुहुन्छ? धेरै समय बाद है। परमेश्वरलाई महिमा भएको होस् र यो ओपन टाइम दिनुभएको निम्ति हाम्रो सुनचेलीका छोरी दिदीलाई परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, जाने कि हामी एउटा भजन गाउन मन लाग्यो, सायद तपाईँहरूलाई याद छ होला, 297 भजनलाई तपाईँहरूले निकाल्न सक्नुहुनेछ। मेरो हृदयका पीरहरू प्रभुसँग पोखाए भन्ने भजन गाउनेछु परमेश्वरको महिमाको निम्ति है। कति भुल हुन जान्छ, म अगाडिबाट नै तपाईँहरूसँग परमेश्वरसँग म क्षमा चाहन्छु। यो चाहिँ मेरो दबाई हो, घाँटी सुकिजान्छ। 297, 297। तपाईँहरूलाई याद छ भने तपाईँहरूले पनि गाउन सक्नुहुनेछ। थप्पडी मारिदिनु होला।
हामी हराएकाहरूलाई खोज्न आउनुभयो पिता। हामी पापीहरूको लागि यो संसारमा परमेश्वर तपाईँ आउनुभयो। हामीलाई अनन्त जीवन दिनुभयो परमेश्वर। हामीलाई स्वर्गीय स्थान परमप्रभु तपाईँले दिनुभयो। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हालेलुया, हालेलुया। हुन्छ, हामी केही क्षण शान्त रहनेछौँ। पवित्र सबै कुराबाट प्रभु तपाईँ उचालिनु भएको छ हाम्रो माझबाट। हामीले गरेको स्तुति प्रशंसा स्वर्गीय सिंहासनसम्म पुगेको छ भनिकन हामी विश्वास गर्दछौँ पिता। तपाईँ प्रशंसाको योग्यको परमेश्वर, तपाईँलाई धन्यवाद तपाईँको उपस्थितिको लागि प्रभु। हामीलाई छुनु भएको लागि धन्यवाद प्रभु।
तपाईँको अभिषेकको लागि धन्यवाद प्रभु येशू। धन्यवाद प्रभु तपाईँलाई। अचम्मको परमेश्वर तपाईँ। हामीलाई यसरी एकसाथ तपाईँको प्रेमको कारणले गर्दा भेला गर्नुभयो पिता। अनि मिलेर प्रभु तपाईँको नाउँलाई स्तुति गर्न पायौँ प्रभु। कति महान दिन प्रभु तपाईँले हामीलाई दिनुभयो। धन्यवाद प्रभु येशू, धन्यवाद। तपाईँ प्रशंसाको योग्यको परमेश्वर हुनुहुन्छ पिता। तपाईँले हाम्रो जीवनमा कति उपकार गर्नुभएको छ पिता। हामी तपाईँलाई बिर्सन्छौँ पिता। स्तुति, प्रशंसा, महिमा, आदर अनि भक्ति चढाउँदछौँ प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन। आमेन।
धन्यवाद, तपाईँ सर्वशक्तिमान, सर्व उच्च स्वर्गमा विराजमान गर्नुहुने पिता, पुत्र, पवित्र आत्मा परमेश्वर बाबा, तपाईँलाई धन्यवाद भन्दछौँ। विशेष गरेर तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ, कारण तपाईँ परमेश्वर बाबा धन्यको परमेश्वर हुनुहुन्छ। धन्यवाद होस्। विशेष गरेर तपाईँ परमेश्वरले अहिलेसम्म सम्हाल्नुभएको लागि धन्यवाद भन्दछौँ। हामी प्रार्थना बिन्ती गर्दछौँ, विशेष गरेर वचनको समय आएका छन् प्रभु। आफ्नो छोरीलाई परमेश्वरले सुरुदेखि अन्तिमसम्म सहायता गर्नुहोला प्रभु। परम परमेश्वर पिता प्रभु, तपाईँको महिमा प्रशंसा भएको होस् प्रभु। धन्यवाद, सबै थोकको लागि धन्यवाद। बिन्ती येशू तपाईँको नाउँमा। आमेन।
हुन्छ, अनि वचनको निम्ति प्रार्थना गरिदिनु हुने आफ्नो छोरीलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। अनि अहिले समय आएको छ, अनि अब वचनको समय आएको छ।
होइन, हो, त्यसरी नै गर्नुहोस् है। हामी छोटो प्रार्थना गर्नेछौँ। अनि आमाहरूलाई चाहिँ हाम्रो नर्थ रिजनको आमा मात्रै होइन, तर यो सारा संसारको पृथ्वीको आमाहरूलाई चाहिँ परमेश्वरले प्रेम, आशिष, किनभने उहाँहरूले है नदेखेको ठाउँमा उहाँहरूले प्रार्थना गर्नुहुन्छ। अरू कतिजना छ?
आमाहरू, thank you, धन्यवाद हजुरहरूलाई। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
आउनु न।
Okay.
मदरहरूलाई फ्युचर सामै नै हुन्। गिफ्ट पायो ल।
यता।
खै हाम्रो दिदी गिफ्ट देखाउनु त। आमा।
यस फ्युचर मदरहरू सबैजना आउनुहोस्।
तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि परमप्रभुले आशिष दिनुभएको होस् है तपाईँहरू सबैजनालाई।
सबै अब खान थाल्यो हामी। अब छ यस्तो यतातिर यता दिदीहरू हुनुहुन्छ, खाँदै हुनुहुन्छ। हामी अब सङ्गति पनि सक्यौँ होइन, सकेर हामी हिँडेर। दिदी कस्तो लाग्यो आज सङ्गति?
दामी लाग्यो।
दामी लाग्यो। ऊ गाइजहरू भित्र छिरिसकेको छ यहाँ, उहाँ पारेर ड्राइभर यता हुनुहुन्छ। म यता छु, बाई बाई।